आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ शिवभक्त गुरु अथवा शम्भु गुरु। गुरु साहेब जय शम्भु।
ओम आदेश, जय शम्भु, नमस्कार।
गुरु के छ, ठिक छ नि है?
ठिकै छु, बाँचिरहेको छु।
गुरु के छ अब जस्तो पछिल्लो समय चाहिँ अब यो एकदमै तपाईँको तन्त्र मन्त्र सँगसँगै यो चाहिँ राजनीतिक गतिविधिहरू नेपालमा एकदमै छिनछिनमा घटनाहरू एकदमै घट्ने होइन, यो कुराहरू भइरहेछ। के छ नेपालको दिन दशा ग्रह ठिक छैन के कस्तो छ गुरु, के देख्नु भएको छ?
होइन, यो जे भइरहेको छ यो एकदम ठिक भइरहेछ।
ए तपाईँको अनुमानमा ठिक भइरहेछ उसो भए।
जे हुनुपर्ने थियो भयो, जे भइरहेछ त्यो पनि ठिकै भइरहेछ मेरो विश्लेषणमा।
तर यतिखेर जनतालाई त ठिक लागेको छैन नि गुरु, के भन्नुहुन्छ तपाईँ अनि?
होइन, जनतालाई त अब राम्रो काम गर्ने मान्छेलाई त अब कहाँ जनताले मान्छ त, बुझ्दै बुझ्दैन नि त, होइन, बुझ्दैन। अब अलि फटा, अलि लुच्चा त्यस्तोलाई चाहिँ अलि रुचाउने हो, होइन। अहिले जनताले
तपाईँले त्यसो भन्दै गर्दा यतिखेर चाहिँ अब धामी झाँक्री धर्मगुरुहरू चाहिँ बढी मात्रामा विभिन्न किसिमको काण्ड आयो, विवाद आयो भन्ने खालको कुराहरू आइरहेछ नि त नि, के भन्नुहुन्छ तपाईँ? तपाईँकोमा छ कि छैन यस्तो कुराहरू?
होइन, त्यो यस्तो हो, अब तपाईँको यो सरल भाषामा भन्नुपर्दाखेरि यो काम गर्दै जाँदाखेरि कहीँ कदापि मिस्टेक हुनसक्छ, होइन। अनि त्यसलाई आफूले सच्याउनु पर्यो, होइन।
एकदम हो,
गल्ती हुँदै नहुने हुँदैन, हुन्छन्, गल्ती हुन्छन्, होइन। तर मानवता हो, होइन, स्वयं भगवान होइन, होइन।
हो नि।
तर यसलाई स्वीकार गर्नु नै धर्म हो, ठुलो धर्म हो, यसलाई स्वीकार्नु नै। अब कतिपयले स्वीकार्दैन, कतिपय घमण्डको साथमा भनिदिन्छन्, होइन, गरिरहेको पनि हुन्छन्, होइन। त्यो एकदम गलत कुरा हो।
गुरु यतिखेर तपाईँसँगको समकालीन साथीहरू चाहिँ एकदमै राजनीतिमा हाम फाल्ने, राजनीतिमा सपोर्ट गर्ने, राजनीतिमा लाग्ने, खुलेआम रूपमा लागिराख्नु भएको छ। के छ तपाईँको तयारी? तपाईँ आफै लड्ने तयारीमा हुनुहुन्छ कि के छ?
होइन, समय अनुसार चल्नुपर्छ, एकदम राम्रो हो। अहिलेको नयाँ युवा पुस्ताले देश अब हाँक्ने, देश चलाउने नै नयाँ युवा पुस्ता हो, होइन।
है?
अब ठिक छन्, उठेको राम्रो छन्, राजनीतिमा गएको राम्रो छन्, ठिक छन्, हाम्रो पनि सपोर्ट छन्, होइन। यो देशको माटोलाई जोगाउँ, देशलाई जोगाउँ, होइन, देशलाई चाहिँ राम्रो।
त्यही त गुरु, एकदमै तपाईँको चाहिँ अब सबै चाहिँ त्यसरी लागिराख्नु भएको छ। तपाईँ के छ, अरूलाई सपोर्ट गर्ने पक्षमा हुनुहुन्छ कि यतिखेर, नभए आफै चुनावी मैदानमा लड्ने पक्षमा हुनुहुन्छ, के छ यो?
म त समय परिस्थिति आइसकिसकेपछि म बुझेर समय गर्ला, म बुझेर राजनीति के हो कस्तो हो, देश के हो कस्तो हो, राजनीति कस्तो हो।
तपाईँले के बुझ्नुहुन्छ? फागुनको 21 गते चुनाव आइसक्यो, अब चुनाव मुखमै आइसकेको छ तपाईँको, कहिले बुझ्ने, कहिले उ गर्ने, तयारी गर्ने?
अब समय आइसक्यो, मैले बुझ्ने समय आइसक्यो। किनभने मैले यहाँभन्दा अगाडि भोट कहीँ पनि कसै कुनै पार्टीलाई पनि मैले दिएको छैन न। अब समय मेरो पनि आइसक्यो, होइन, मेरो पनि
भनेपछि तपाईँले अरूलाई भोट हाल्नु भएको छ, तपाईँलाई किन भोट हाल्ने त नि, तपाईँ किन उठ्ने भने के?
होइन। म त उठ्छु भनेकै छैन नि, म त उठ्छु भन्ने नै छैन नि, मेरो क्षमता नै छैन, राजनीति गर्ने मेरो चाहना नै छैन। यदि परिस्थिति र समयले ल्यायो भने
पछि चाहिँ हट्नुहुन्न भन्न खोज्नु भयो।
पछि चाहिँ हट्दिनँ, होइन, त्यो पछि हट्दिनँ, होइन। अहिलेको
यतिखेर तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ? नयाँ दल, पुरानो दल, कोही न कोहीलाई सपोर्ट त गर्नुहुन्छ होला नि त।
पुरा अब यो मनभित्रै छ, होइन। अहिले जो युवा पुस्ताहरू मिलिरहेको छन्, होइन, म त उनीहरूलाई नै दिन्छु नि,
उहाँहरूलाई नै गराउनुहुन्छ सपोर्ट। उसो भए के छ नयाँ पिँढीमा, नयाँ युवामा भर्खर मात्रै तपाईँको बालेन शाह, रवि लामिछाने, त्यसपछि कुलमान घिसिङ, तिनजना दिग्गज मान्छेहरू, जनताले आशा गरेका मान्छेहरू एक ठाउँमा उभिएको छ।
म त उहाँहरूलाई नै गराउँछु।
तपाईँले कस्तो खालको चाहिँ अब देख्नु भएको छ उहाँहरूको भविष्य?
नयाँ नेपालको आशा, होइन, भविष्य एकदम अति उत्तम छ, राम्रो राम्रो छ। हेर्दै जानुहोस्, अबको समयमा युवा नै प्रधानमन्त्री हुन्छ क्या।
युवा प्रधानमन्त्री हुँदैछ उसो भए।
अब युवा प्रधानमन्त्री हुँदैछ अबको फागुन महिनादेखि हेर्नुहोस् त, अनि देशले मुहार फेरेन त।
होइन, यो तपाईँले नयाँ घोषणा गर्नुभयो, यसमा के छ, रहस्य छ कि के हो यो खासमा?
यो त भित्र धेरै रहस्य छ नि तपाईँको। हामीले त तान्त्रिकबाट हो, हामीले त ट्याक्कै दिइहाल्छन्।
भनेपछि भित्रभित्र
2082, 2083मा यो हुन्छ, यस्तो हुँदैछ भनेर ट्याक्कै दिन्छन्। अबको प्रधानमन्त्री नयाँ युवा हुँदैछ। अब हेर्नुहोस्, यो देशले कस्तो मुहार फेर्दैछन्, यो देशमा केही आश लाग्दो मान्छे आउँदैछन्।
होइन, तपाईँले भन्न खोज्नु भएको जस्तो इन्डियाले यतिखेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने हल्ला चलिरहेको थियो, त्यो न्युज सुनेर तपाईँले अन्दाज गर्नु भएको त होइन नि गुरु, साँचो साँचो भन्नुहोस् है।
होइन होइन, मैले त्यो न्युज सुनेर मैले यतै उतै त्यो बेकार हो। मैले पहिला नै भनेको थियो यो सत्ता परिवर्तन हुँदैछ। हेर्नुहोस् है, 2082मा यो सत्ता परिवर्तन हुन्छ, केपी ओलीको सरकार ढल्छ, सत्तै परिवर्तन हुन्छ, पत्ता साफ हुन्छ।
तपाईँले भनेको मिल्यो ठ्याक्कै।
किन मिलेन त? तपाईँ अब भिडियो खोतालेर हेर्नुहोस् न, तपाईँहरूकै क्यामेरामा, तपाईँहरूकै मिडियामा मैले यो त भन्दै आएको कुरा।
होइन, फेरि भोलि तपाईँको यहाँ चाहिँ अब संसद पुनर्स्थापना गर्ने, पुरानै चाहिँ अब यहाँ शेरबहादुर देउवा केपी शर्मा ओली आउने भन्ने खालको कुराहरू पनि हल्ला छ नि त। के छ सम्भावना, के देख्नुहुन्छ तपाईँहरूले?
त्यो धेरै गाह्रो छ, त्यो हुँदैन अबको कुरा, त्यो गाह्रो छ।
भनेपछि अब लगभग लगभग देशमा चाहिँ बुढाखाँडाको जमाना गइसक्यो उसो भए है।
अब जमाना गइसक्यो। अबको नेतृत्व भनेको नै युवाको हातमा हुनेछ क्या। त्यो देश भनेको, देश जोगाउनु भनेको युवाले हो क्या।
होइन, तपाईँहरूको तन्त्र मन्त्रमा पनि यस्तै हुन्छ। के छ अब युवाहरू तपाईँ जस्तो मान्छेहरू भर्खर भर्खरको मान्छेहरू आइराख्नु भएको छ।
तन्त्र मन्त्रमा पनि युवामा शक्ति हुन्छ, युवामा तेज शक्ति हुन्छ।
झन् बुढापाकामा साधना धेरै होला नि त, झन् उनीहरूमा बढी शक्ति होला नि त।
त्यस्तो हुँदैन त्यो बुढापाकामा त्यस्तो, बुढापाका भनेको बच्चाको जस्तो बुद्धि हुन्छ क्या, बच्चाको जस्तो व्यवहार हुन्छ, त्यो बुद्धि छिपिसकेको हुन्छ, त्यो काम लाग्दैन क्या, त्यो कामै लाग्दैन क्या, एक्टिभ हुँदैन क्या।
है।
जस्तो कि बच्चाको जस्तो कि 16 वर्ष जस्तो कि एक्टिभ हुँदैन क्या, एक्टिभ हुनु पऱ्यो नि त।
तर अल्लारे बल्लारे यो तन्नेरी उमेरको त भर हुँदैन भन्छ नि त फेरि।
एक्टिभ हुनु पऱ्यो। तपाईँको किन भर हुँदैन? अल्लारे बल्लारे नासा जस्तो मात्र अल्लारे बल्लारे मान्छेले त्यो चन्द्रमा पृथ्वीमा पुगेर आइसकिसकेपछि अल्लारे त्यो भर नलाग्ने कुरा हुन्छ।
ऊ अहिलेको तपाईँको नयाँ शक्ति बालेन शाह, के अरे रवि लामिछाने, यो पनि अल्लारे बल्लारे भयो, यिनीहरूसँग अनुभव छैन भनिरहेछ।
कसरी चाहिँ अल्लारे बल्लारे भयो तिनीहरू? उहाँहरू चाहिँ कसरी चाहिँ अल्लारे बल्लारे, देश खाएर शेष खाएर भोगिसकेको मान्छे अल्लारे बल्लारे हुन्छ?
पुरानो शक्ति
पुरानो बुढाहरूलाई त राजनीतिक पढाइदिन्छन् उनीहरूले, उहाँहरूले।
त्यो लेभलको भइसकेको छ उसो भए नेपालमा।
त्यो लेभलको भइसक्यो, त्यो लेभलको भएर त जनताले धेरै माया गरिरहेछ। देशले पनि खोजेको त्यही त हो नि।
भनेपछि अब चाहिँ 2082 साल पछाडि नयाँ युवा आउँछ, देशको मुहार नयाँ आउँछ, नेपाली जनताले सुख पाउँछ।
ढुक्क नयाँ आउँछ, नेपाली जनताले सुख पाउँछ, उद्योग कल कारखाना व्यवसाय राम्रो गर्नु दिन्छ एकदम।
एकदमै सबै राम्रो भयो भने तपाईँ गुरुहरूको त अनि आश्रम कसरी चल्छ भने के तपाईँले के गर्नु?
हाम्रो त आश्रम त चलिहाल्छ नि बाबै, भूत लागेको हुन्छ, प्रेत लागेको हुन्छ, पिचास लागेको हुन्छ, नवग्रह बिग्रेको हुन्छ, अनि के प्रधानमन्त्री सांसदले के ग्रह शान्ति गरिदिन्छ त? गरिँदैन नि। गर्ने त कहाँ हो? डक्टरले गरिँदैन। गर्ने त कहाँ हो? धामी झाँक्री नै किन आउनुपर्छ, धामी झाँक्री नै गर्ने हो।
भनेपछि देश जस्तो सुकै विकास भयो भने तपाईँहरूले आफ्नो दोकान चल्छ भन्नेमा ढुक्क छ।
अनि
उसो
यो दोकान होइन नि, यो हाम्रो दोकान होइन नि, यो दोकान भन्नु मिल्दैन।
सटरमै चलाउनु भएको छ, दोकान नभए के हो त गुरु यो?
हामीले सटर नै खोलेर नै यसरी बसेको त हामी त बिजनेस व्यापार जसरी त बसेको होइन नि त। हामीले त प्रचार गर्थ्यौँ होला, जडीबुटीको प्रचार गर्थ्यौँ होला,
किन होइन, तपाईँ जस्तै गुरुहरूले तपाईँको यति लाख उति लाख यति हजार भनिसकेर उपचार गरिरहेछ नि, कसरी व्यापार होइन भन्नुहुन्छ तपाईँले?
होइन? अब त्यो लाख लाख करोडौँ त्यो व्यापार के कसो गर्यो उनीहरूले गर्यो होइन। अब कसरी लियो कसरी दियो उनीहरू नै जानुन् होइन। त्यो दिने मान्छेले खुसी भएर दियो कि होइन, अब लिने मान्छेले के लोभ लालन चालन देखाएर लियो कि त्यो दैव जानुन्, त्यो ततिर हामी नजाउँ, त्यो कुरै नगरौँ।
होइन, तपाईँहरू जस्तै गुरु तपाईँको एउटा
अब मलाई पनि, अब सुन्नुहोस्, मलाई पनि कसैको रोग व्यथा निको भयो भने छ नि, मलाई रोग व्यथा निको भयो, अब कसैले मलाई 50,000 1 लाख दियो भने त्यो मैले ठगेको हो? तपाईँ भन्नुहोस् न, मैले ठगेको त? मलाई उहाँले खुसी भएर दियो, उहाँको ज्यान बच्यो, उहाँको ज्यान बच्यो।
तर सामान्यतया नेपालीको औकात त्योसम्म छैन नि, नेपालीको औकात छैन के गुरु।
कसरी चाहिँ औकात छैन नेपाली?
नेपालीको कमाइ छैन, विदेशमा गइरहेछ, दुःख पाइरहेछ नेपालीले। तपाईँहरूलाई लाखौँ रुपियाँ दिने, तपाईँहरूलाई चाहिँ उपहार दिने त्यो छैन नि।
यस्तो हो नि त, यस्तो हो नि त, नेपाल हो, नेपाल सरकारमा जुन छ नि, नेपाल सरकार देश चलाउने गतिलो अभिभावक नभएर चाहिँ जुन छ नि, हामी जस्तो युवाहरू चाहिँ विदेशिएको हुन् क्या।
अब के छ, 2082 पछाडि कुनै पनि युवा विदेश जानु पर्दैन उसो भए?
तत्कालै नभनौँ, बिस्तारै बिस्तारै समय परिवर्तन आमूल परिवर्तन हुँदै जान्छ त वैदेशिक जाने मान्छेहरू चाहिँ कम्ती हुन्छ।
त्यसो त विदेशबाट बाहिरबाट नेपाल पनि त ल्याउनु पर्ला नि त, नेपालमा टिकाउनु परेन मान्छे।
अबको सरकारले गराउँछ क्या प्रभु, अबको भावी प्रधानमन्त्री जो युवा हुन्छ उहाँले गराउँछ क्या। तपाईँ ढुक्क हुनुहोस् न हो। पहिलाको
युवा तपाईँको हार्यो भने के गर्ने गुरु? कसरी किन हार्दैन?
कसरी आउँछ?
जस्तो बालेन शाहले के भनेको छ भने बालेन शाहले केपी ओलीलाई डाइरेक्ट च्यालेन्ज गरेर भूतपूर्व प्रधानमन्त्री हराउँछु भनेको छ।
को हार्छ? को हार्छ? बालेन शाह कसरी ल हराएर देखाउँछ त? बालेन शाह उठोस् मात्रै होइन, बालेन शाहले जिताउने त हामी तान्त्रिकबाट पनि गरेर हामी गराउँछौँ। तान्त्रिक पूजाबाट, धर्मगुरुहरूले तान्त्रिक पूजाबाट गरेर, पूजा विधिबाट गरेर पनि हामी जसरी पनि तन्त्र मन्त्र यन्त्र गरेर पनि हामी जिताएर छोड्छौँ। तपाईँ के कुरा गर्नुहुन्छ?
होइन, उहाँले त केपी ओलीको ठाउँमा गएर
ल च्यालेन्ज भयो, च्यालेन्ज भयो, ल च्यालेन्ज गरौँ न त, ल च्यालेन्ज गरौँ, च्यालेन्ज गरौँ,
तपाईँले बालेनलाई सपोर्ट गर्नुभएको उसो भए यतिखेर बालेनलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ, उसो भए खुलेआम रूपमा गर्दै हुनुहुन्छ
ल च्यालेन्ज गरौँ। हो, म त बालेनको सपोर्टर हो।
तपाईँ। तन्त्रको विधिबाट जसरी हुन्छ बालेन जहाँबाट उठ्यो नि जित्ने तपाईँले बनाउने आज लक्ष्य लिनु भएको छ उसो भए।
हो, यो त 100%। तपाईँले त कागजमै लेखेर दिन्छु, कि कागजमा लेखिदिउँ?
होइन, केपी ओलीसँग लड्यो भने त हार्छ नि गुरु।
ए तेरे कसरी चाहिँ हार्छ?
कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको के?
ल ल ल ल च्यालेन्ज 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 गरौँ न त, च्यालेन्ज गरौँ ल, च्यालेन्ज गरौँ।
केपीको आफ्नो ठाउँ वर्षौँदेखि काम गर्नु भएको छ। बालेनलाई तपाईँको त्यो चाहिँ तराईमा गयो भने उसको गाउँको आफ्नै मान्छेले पत्याउँदैन।
ए भगवान्,
काठमाडौँको धेरै मान्छेले सुकुम्बासीहरूलाई तपाईँको चाहिँ अब उ गरिदियो, घरविहीन बनाइदियो।
होइन, समय र परिस्थितिको खेल हो क्या प्रभु यो। यदि पूर्व प्रधानमन्त्री केपी ओली शर्मा राम्रो काम गरेको भए सत्ता ढल्थ्यो। समय परिवर्तन छ, यो त चक्र हो, चक्र घुमिरहन्छ।
होइन, केपी ओलीले पनि त सबै नराम्रो काम मात्रै गरेको छैन नि, राम्रो काम पनि त गरेको छ नि। राम्रो काम त गरेको भन्नु पर्यो नि गुरु, सबै नराम्रो मात्रै काम गर्यो त?
कसरी त राम्रो काम गर्यो यो? कसरी धरहरा, यता सुन्नुहोस्, ओ भगवान, धरहरा केपी ओलीले बनाएको धरहरा त पहिल्यै बनाएको थियो नि प्रभु, मर्मत पो गरे त नि।
धरारा बनाउनु भयो, मेलम्ची खानेपानी ल्याउनु भयो, उहाँले धेरै काम गर्नु भएको छ त। होइन, लडेको हो नि, भुइँचालोले लडाएको हो, भुइँचालोले लडाएको हो।
मर्मत गरे भन्नुहोस्, मर्मत गरेको भन्नुहोस्, मर्मत गरेको भन्नुहोस्। त्यो भुइँचालो लडाइँ सकिसकेपछि त्यही धरहरालाई चाहिँ मर्मत गरेको भन्नुहोस्। त्यो त हामीले पनि सक्दैनौँ, तपाईँले पनि सक्दैन, सक्दैन। तपाईँ सरकारमा भएपछि तपाईँले सक्दैन।
खोइ अरूको पालामा भएन नि त, केपी ओलीकै पालामा भयो।
अरूको पालामा धरहरा माटोले प्राचीन इतिहास बोकिएको थियो होइन। धरहरा माटोले मात्रै बनाएको, ओहो देश विदेशबाट आउँथ्यो, अवलोकन गर्थ्यो, हेर्थ्यो होइन। ओहो माटोले इटाले पनि यस्तो सम्म हुने रहेछ भन्ने आचुकता थियो। अहिले त सेतो टावर भन्छ, अहिले त गुगल म्यापमै हेर्नु न धरहरा भन्छ सेतो टावर भन्छ यार। तपाईँ के कुरा गर्नुहुन्छ यार?
होइन गुरु, तपाईँ शङ्कास्पद लाग्यो मलाई यतिखेर है गुरु।
कसरी शङ्कापद लाग्यो भन्नु न?
तपाईँलाई शङ्कास्पद कसरी लाग्यो भन्दाखेरि यतिखेर तपाईँको राजसभामा के छ भने पुरै हिरोइनहरूलाई, मोडलहरूलाई धमाधम समानुपातिकमा भित्राइरहेको छ यतिखेर। तपाईँलाई पनि एउटा सिट दिन्छु भनेर मक्ख पारे हो कि क्या हो? यतिखेर सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ, के हो?
के अनि म के हिरो नि हो त? म हिरो नि हो?
होइन, तपाईँको कपाल पाल्नु भएको छ, तपाईँ धर्मगुरु हो नि त, तपाईँलाई पनि त समानुपातिकमा लान सक्छ, भोलि संसद बनाउन सक्छ।
हैट, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। हामी जो देशलाई बचाउँछ उसको सपोर्टर हो, जो देशलाई यो देशको माटोलाई माया गर्छ, धर्म संस्कृतिलाई माया गर्छ, उनीहरूलाई हामीलाई सपोर्ट हो।
तपाईँले सपोर्ट गर्ने भन्नेको युवा हार्दैछ कि गुरु? मैले भविष्यवाणी गरिसकेँ, तपाईँको भविष्यमा काम छैन क्या यता।
भयो तपाईँहरू म च्यालेन्ज गरौँ न त, ल तपाईँहरू म च्यालेन्ज गरौँ ल, च्यालेन्ज गरौँ ल।
ल होइन, नहुने नहुने, ल तपाईँको जित्ने ठाउँमा जानु पर्यो नि गुरु। केपी ओलीलाई च्यालेन्ज गर्ने,
हे भगवान,
केपी ओलीको ठाउँमा गएर च्यालेन्ज गर्ने सक्छ? हार्यो भने के गर्नुहुन्छ? लु तपाईँ आसन छोड्न तयार हुनुहुन्छ?
ल तपाईँको क्यामेरामा कैद गर्नु, हार्यो भने म यो चार फुक काम आसनै छोडेर म जङ्गल गएर बस्छु।
त्यति साह्रो विश्वास छ तपाईँलाई के
म 10 वर्ष जङ्गल गएर बस्छु ल, म केही काम गर्दिनँ ल, 10 वर्षसम्म जङ्गल गएर बस्छु।
जङ्गल गएर साधु गरेर फेरि जङ्गलमा पनि तपाईँ त्यसै गर्ने होला?
अहिलेको युवा प्रधानमन्त्री भएन भने हुन्छ नि, म जङ्गल गएर 10 वर्ष जङ्गल गएर बस्छु, केही नखाइकन।
तपाईँ च्यालेन्ज गर्दै हुनुहुन्छ उसो भए।
यदि भएन भने मलाई टुँडिखेलमा लगेर फाँसी दिनु, म च्यालेन्ज हो।
तपाईँ यस्तो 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 नचाहिने नचाहिने च्यालेन्ज गर्दै हुनुहुन्छ तपाईँ।
कस्तो नचाहिने, कस्तो नचाहिने, कस्तो नचाहिने कुरा।
ल 10 महिना जङ्गलमा निधार बस्दाखेरि त मर्दैन गुरु।
10 महिना होइन, 10 वर्ष,
10 वर्ष केही नखाइकन जङ्गल बस्ने।
के को 10 महिना जङ्गल बसिदिन्छु।
ल यो त यता अचम्म खालको घोषणा गर्नुभयो तपाईँले, यो नहुने नहुने कुरा गरे जस्तो लाग्यो, यो चाहिँ पत्याउन गाह्रो भयो।
अनि कस्तो नआउने नआउने कुरा, कस्तो नआउने नआउने कुरा,
तपाईँलाई साँच्चीकै यस्तै जित्छ भन्ने लागेको छ है?
नआउने नआउने कुरै होइन नि। इन्डियामा अहिले सत्यनारायण बाबा हुनुहुन्छ इन्डियामा, हुन्छ नि, उहाँले 3600 वर्ष भइसक्यो हावा पानी उहाँ हुन्छ नि एकै छतमुनि बसेर उहाँले अन्न पानी केही पनि खानुहुन्न। अहिलेको कलियुगको साक्षात महादेव उहाँलाई पुज्छन् सारा विश्वभरि।
के थाहा न राति राति खानुहुन्छ कि? जस्तो अहिले डाक्टर निकोलस भुसाल अहिले तपाईँको अनसन बसिया छ, 7 दिन 8 दिन भइसक्यो होइन, मान्छेहरूले के अनुमान लागेको छ भने टोयलेट जाने बेला टन्न खाने, अरू बेला दिनभरि मजाले सुत्ने भनिरहेछन् के।
सुन्नुहोस् सुन्नुहोस्, हे भगवान्, तपाईँको यो मनको के खाओस् नखाओस्, के अरे वनको बाघले खाओस् नखाओस्, मनको बाघले पक्लक्कै खाइसक्यो भन्ने कुरा नगर्नुहोस् न, यस्तो कुरा नगर्नुहोस् न।
होइन गुरु, पत्ते नपत्ते अहिलेको जमानामा आएर नपत्याउने कुरा गर्नुहुन्छ त नि।
नपत्याउने कुरा चाहिँ मैले चाहिँ के चाहिँ गरेँ भन्नुहोस् न, नपत्याउने कुरा चाहिँ के चाहिँ?
अब
ल बालेन शाहको कुरा गर्नुभयो भने होइन, बालेन शाहलाई काठमाडौँको मेयरमा कसरी चाहिँ जित्यो त?
दसौँ अब
समय परिवर्तन होइन, बालेन शाहको समय परिवर्तन, समय जो धर्म संस्कृतिलाई राम्रोसँग सभ्यतालाई माया गर्छन् जुन चाहिँ, उसलाई भगवान्ले पनि साथ दिन्छन् क्या। जसले कि ओम यो अहिलेको हाम्रै केपी ओलीको सरकारको ले ओमको शब्द नराखौँ भन्थ्यो होइन, सनातन धर्मलाई कति हेपेको थियो तपाईँलाई याद छ कि छैन? याद होला नि। ओम शब्द हटाऊँ भनेर प्रचार गर्ने थियो, सामाजिक सञ्जाल बन्द गरौँ हेर्दैन भनेपछि सुन्नु,
एकदम। होइन, सामाजिक सञ्जाल बन्द गरेर तपाईँलाई अप्ठ्यारो किन, तपाईँलाई टाउको दुखाइ किन भने के?
मलाई टाउको दुखाइ किन? मलाई टाउको दुखाइ नै छैन नि त। सामाजिक सञ्जाल बन्द गरे पनि मलाई टाउको दुखाइ छैन नि त, होइन? मलाई त टाउको दुखाइ त छैन नि त।
तपाईँले भन्दै गर्दा यतिखेर महानगरमा उठ्यो भने बालेन शाह नै जित्दैन ल, त्यो अवस्थामा पुऱ्याइसक्यो क्या गुरु।
तपाईँलाई पनि के चुई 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 लगाएर घुमाउँ कि क्या हो?
केले घुमाउनुहुन्छ? तपाईँको के हो, तन्त्र मन्त्र छ कि क्या हो? तपाईँ लास्टमा केही उपाय लागेन भने त्यही तर्साउने काम त गर्नुहुन्छ होला होइन?
तर्साउने काम गरेको होइन प्रभु। तपाईँले कस्तो कस्तो के क्वेसन त तपाईँले कस्तो घुमाउने हो, केही के गर्ने, खालि घोच्ने घोच्ने मैले भन्दैछु। हे भगवान्,
होइन गुरु, मैले त जे देख्यो त्यो कुरा भने हो नि त। बजारले जे भनेको छ, बजारले जे देखेको छ त्यो कुरा राखेको हो नि त।
होइन नि, समय र परिस्थिति, तपाईँ माहौल समय र परिस्थिति हेर्नु न अहिले, होइन? हामी त भगवान्को सन्तान हौ, होइन?
होइन, माहौल बनाएको छ तर उहाँहरू आफै नाङ्गिँदै जानु भएको छ कि।
हामी कसरी चाहिँ नाङ्गिँदै गयो?
उहाँहरूको तपाईँको समानुपातिकमा हेर्नु, उहाँ बाउलाई, छोरालाई, ससुरालाई रे, भान्जालाई रे, सबैले समाज के अरे ऊ बनाएर हुन्छ। पछाडिको मान्छे कहाँ गयो त? जनजातिलाई उठाउनु परेन? देशमा खालि आफ्नो आफन्त मात्र राखेर हुन्छ गुरु?
जनजाति पनि त जनजातिलाई पनि दिएको छ नि त नि, आफ्नो ठाउँ दिएको छ, दर्जा दिएको छ, जनजातिलाई पनि दिएको छैन त?
होइन, यतिखेर उहाँहरूको पार्टीमा भएको छैन।
दिएको छ त नि। क्यापेसिटी हुनु पर्यो नि त। जसको क्यापेसिटी छ, जसको दिमाग छ, जसको क्यापेसिटी छ, क्यापेसिटीले देश चलाउने हो, हुन्छ नि? क्यापेसिटीले देश चलाउने हो, भिजनले देश चलाउने हो, हुन्छ नि? उमेर सत्तामा उमेरमा चलेन नि, चल्यो चल्यो भन्नु न, चल्यो भन्नु न, चल्यो।
अनि तपाईँलाई भोट हाल्छ जस्तो लाग्छ? होइन, तपाईँ यतिखेर विदेशमा हुने मान्छेले नेपाल आएर चुनाव अथवा चाहिँ विदेशमै भोट हाल्ने सिस्टममा आयो भने जित्ला, त्यो छुट्टै कुरा हो। तर यतिखेर त विदेशबाट भोट हालेन भने त गाउँघरको मान्छेले त पुरानै पार्टीले विश्वास गर्छ नि त।
पुरानो पार्टीलाई पनि गाउँघरको जनता बुझिसक्यो क्या प्रभु, बुझिसक्यो। एमाले भत्ता दिएर मात्रै के गर्ने त?
के भन्नुहुन्छ गुरु, मेरै गाउँमा तपाईँकै गाउँमा यतिखेर नि रक्सीमा पैसामा बिक्ने मान्छे छैनन्? बिक्छन् कि अहिले पनि?
पैसामा अहिले त मान्छेले पैसामा रक्सीमा बेच्यो टन्ना खाइदिन्छन्, भोट जति अर्कालाई दिन्छन्। अहिले हेरिबस्नु न, मान्छे त बाठो भइसक्यो, खाइदिन्छन्, सिथेमा दिएको खाइदिन्छन्। अन्त मान्छे त बाठो भइसक्यो,
होइन, खाएपछि त हाल्नु पर्यो नि त, नैतिकताले दिँदैन नि त नि।
कसरी चाहिँ हाल्छ, हाल्दै हाल्दैन, कसरी चाहिँ हाल्छ, सबै बाठो भइसक्यो प्रभु। त्यो पहिलाको जस्तै नगर्नु न,
के भन्नुहुन्छ तपाईँ? ल
पहिलाको जस्तै होला थर्काउला त्यो नभन्नुहोस् क्या। अब त्यो दबाएर राख्नुहोस्,
गाउँ गाउँमा तपाईँको पैसा बाँड्न गुन्डा प्रयोग गर्छन्, तपाईँको टोले गुन्डा प्रयोग गरिरहेको हुन्छ।
त्यो केही फरक पर्दैन,
भोट हालेन भने भोलि तिनीहरूले थर्काउँछ, घरमा बस्न दिँदैनन् तपाईँको।
त्यो केही फरक पर्दैन क्या। टोले गुन्डाले थर्कायो पनि, कुट्यो पनि, मार्यो पनि, त्यो केही फरक पर्दैन क्या। गुन्डा पनि हाम्रै नेपाली दाजुभाइ हो,
र तपाईँको दृष्टिमा, गुरुको दृष्टिमा के छ, चुनाव हुन्छ कि हुँदैन?
त्यो केही फरक पर्दैन कि, केही पनि फरक पर्दैन क्या।
ल यो भनिदिनुहोस् हामीलाई। तपाईँको के छ, चुनाव हुन्छ कि हुँदैन? ल यति भनिदिनुहोस्।
मेरो दृष्टिकोणमा चाहिँ यो फागुनमा नभए पनि
नभए पनि भनेपछि अब शङ्कामा गयो उसो भए, चुनाव नहुने सम्भावना देख्न थाल्यो उसो भए।
होइन, चुनाव नहुने सम्भावना भनेको होइन, समय परिस्थिति अहिले यो शुक्ल अस्त छ, हुन्छ नि। हामी त त्यहाँ नक्षत्र ग्रहमा पनि त हेर्छौँ नि, होइन? यो शुक्ल अस्तले गर्दाखेरि अलिकति राम्रो मान्छेको दिनहरू पनि अलिकति नराम्रो ठेस लाग्छ,
के देखाउँछ उसो भए? भनेको राम्रो मान्छेले पनि हार्न सक्छ, हार्ने सम्भावना हुन सक्छ भन्ने कुराहरू हो।
ठेस लाग्छ भन्नाले नै नहार्ने चाहिँ होइन, अलिकति नराम्रो होला भन्ने चाहिँ शङ्का त्यो ग्रहले नक्षत्रले त्यसरी देखाउँछ, होइन?
झै झगडा हुन सक्छ भन्न खोज्नु भयो तपाईँले?
झैझगडा हुनसक्छ, होइन? मेरो विचारमा चाहिँ त्यसो नहोस्, होइन, राम्रै होस्। मेरो अनुसन्धानमा चाहिँ यो फागुन महिनामा जसरी भए पनि चुनाव चाहिँ हुन्छ,
फागुन महिनाभित्रमा चुनाव हुन्छ।
चुनाव चाहिँ हुन्छ।
अब तपाईँले अघि सपोर्ट गर्ने, भोट हाल्ने भन्दै हुनुहुन्थ्यो, अब चुनाव नभइकन त सुकै पाएन त्यो कुरो, होइन?
यसपालिको चुनाव भइसकेपछि त ड्याङ्गै भोट हाल्छु,
तपाईँले यहाँनिर ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाएर त्रिशुल सिलसुल बोकेर पुरै चाहिँ अब यहाँ नेतालाई सपोर्ट गर्नेमा तयारी भइसक्नुभयो उसो भए त।
ड्याङ्गै। जसले धर्म र संस्कृतिलाई जसले राम्रो मान्छन्, जसले बचाउँछन्, ड्याङ्गै लगेर उसले भोट दिने।
होइन धर्म संस्कृति,
यहाँ अब सुन्नु न, अब यो माटो जोगाएन भने, धर्म संस्कृति जोगाएन भने यहाँ धर्म धर्मको लडाइँ हुन्छ। के भन्नुभएको? यहाँ
होइन धर्म कर्म संस्कृति जोगाउने भने त हर्क साम्पाङले भनिरहेको छ यतिखेर। हर्क साम्पाङले किन सपोर्ट नगर्ने तपाईँ भन्नुहोस् त?
अभिभावक हर्क साम्पाङलाई पनि त सपोर्टै गरिरहेको छु हामीले। के हर्क साम्पाङलाई
तपाईँ एकजना मान्छेले कतिजनालाई भोट हाल्नुहुन्छ? यो त पाइएन नि त, लोकतन्त्रमा पाइन्छ यस्तो? घरि बालेनले भन्छ, घरि के भन्नुहुन्छ तपाईँ?
लोकतन्त्र नै लोकतन्त्र ल्याएको नै यस्तो हो त, लोकतन्त्र ल्याएको नै यस्तो हो।
मनपरी गर्न पाइयो उसो भए।
ए मेरो घरको 4, 5, 6 सन्तान होला, म एउटा दिन्छु, अर्कोलाई अर्को दिन्छु, अर्कोलाई अर्को, के एकैचोटिले दिने हुन्छ र?
यो तरिकाले त कुनै पनि जित्दैन उसो भए।
के किन कुनै पनि जित्दैन, जित्छन्। राम्रो राम्रो मान्छेले चुन्ने हो। ए
हर्क साम्पाङलाई पनि तपाईँ सपोर्ट गर्नुहुन्छ उसो भए।
गर्छु त, किन नगर्नु?
यो तपाईँको दोधारी नीति भएन गुरु।
दोधारे नीति होइन, दोधारे नीति होइन। अहिलेको बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, हामी त यिनीहरू उहाँहरूलाई त हामी त सपोर्ट गर्ने हो, दिने हो, हामी त सपोर्ट गर्ने हो।
सबैले सपोर्ट गर्ने जिताउने पक्षमा हुनुहुन्छ उसो भए।
जुन जुन पोस्टमा हुन्छ, जहाँ जहाँ पोस्टमा हुन्छ, त्यो ड्याङ ड्याङ लगेर भोट दिइहाल्ने हो, कि ड्याङ आँखा चिम्लेर।
होइन, हर्क साम्पाङजी त जम्मैले छोड्दै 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 एक्लो भइसकेको छ, कसरी जित्छ तपाईँले? तपाईँ कसरी सपोर्ट गर्नुहुन्छ?
सत्य बोल्ने मान्छे एक्लै हुन्छ प्रायः जसो, सत्य बोल्ने मान्छे प्रायः जसो एक्लै नै हुन्छ,
भनेपछि भोलि पनि हिजो जस्तै एउटै माइक बोकेर उहाँ लुदुलुदु हिँड्नुहुन्छ, जित्छ भन्ने तपाईँलाई आशा छ उसो भए।
सत्य बोल्ने मान्छे एक्लै हुन्छन्, जित्छन्,
यसपालि हर्क साम्पाङले राम्रो ठाउँमा जित्छ भन्ने तपाईँलाई ढुक्क छ उसो भए।
मलाई विश्वास छ।
होइन गुरुले यो सबैतिर
अब सुन्नु, अब तपाईँले त क्वेसन त मलाई यस्तो गर्नुभयो कि म नेपालको प्रधानमन्त्री, प्रधान न्यायाधीश
होइन गुरु
अभिभावक नै जस्तो सोच्नुभयो तपाईँलाई, म तान्त्रिक मान्छे होइन, होइन
तपाईँहरूको त थर्ड आई हुन्छ नि त, तपाईँहरूको दूर दृष्टिकोण हुन्छ, तपाईँहरूले देख्नु भएको हुन्छ, चोखा नै हेर्नुहुन्छ।
अब त्यस होइन, अब हेरेर पनि सबै कुरा त भन्नु मिलेन नि त, बताउनु मिलेन नि त होइन। अब तपाईँहरूले त्यस्तो भन्नुभयो, अब मैले यस्तो भन्दाखेरि जुन छ नि, तपाईँहरूले चाहिँ सचेतना चाहिँ किन नदिनु भएको के?
होइन गुरुले त्यो हामी सचेतना दिन्छौँ। तपाईँको चाहिँ के छ भन्दा जस्तो यो यहाँ सुन्नुहोस् है,
होइन, मैले तपाईँहरूको मिडियाबाट पनि मैले भन्दै थिएँ यो सत्ता परिवर्तन हुन्छ, सत्ता फ्याल्छ भनेर, तपाईँले त्यो खोइ त त्यो गर्ने भएन। खालि तपाईँहरू आउने मलाई घोच्ने, घोच्या घोच्या जस्तो।
होइन गुरुले त्यो गर्न खोजेकै होइन नि हामीले।
म शान्त, म शान्तले बस्छु, तपाईँहरूले आएर बाँसे मलाई आएर जस्तो ए बाँसले घोच्या छ, घोच्या छ, कोट्या छ, कोट्या छ, कोट्या।
होइन गुरु यतिखेर हामीलाई देशको चिन्ता छ, देशको चिन्ता छ हामीलाई यतिखेर।
तपाईँलाई देशको चिन्ता छ भने तपाईँहरू लड्नु जाने कि हामी जस्तो कहाँ आएर ए किचिङ किचिङ गर्दै घुजुङ घुजुङ गर्दै हामी तान्त्रिक काममा व्यस्त हुन्छन्, बिरामी कस्तो हुन्छन्, के हुन्छन् हुन्छ, हामीलाई छ कोट्या छ, कोट्या छ, के हो कसो हो
होइन यतिखेर गुरुहरू नै राजनीतिमा होमिएको छ त नि, हामीले तपाईँलाई सोध्नु परेन।
राजनीतिक।
अनि तपाईँले अहिले जम्मैले ल कुलमानलाई सपोर्ट गर्छु भन्नुभयो, रविलाई गर्छु भन्नुभयो, भोलि गएर तपाईँ पनि अब एक न एक ठाउँमा टाँसिनलाई त्यसो भन्न खोजेको जस्तो लाग्यो।
म त होइन, म त उहाँहरूको लागि त म भयभरको सम्पत्ति सबै लगेर कहाँ खर्च गर्नुपर्छ सबै खर्च गरेर म जोगी नै बस्छु, जोगी नै बन्छु।
त्यो
म खर्च गरेर उहाँहरूलाई कहाँ कहाँ के गर्नुपर्छ म गर्ने तयार छु।
तपाईँ त अलरेडी जोगी हो नि, तपाईँसँग त केही छैन भन्नु त होला नि लास्टमा गएर।
त्यस्तो नभन्नु न, जोगी त साह्रै जोगी नभन्नु न, जोगीलाई त कस्तो जोगी, कस्तो जोगी भन्नु होइन, योगी भनेको त कस्तो योगी भन्नु
होइन योगी टाइपको जोगी हो तपाईँ। अनि तपाईँहरू मान्छेको
जङ्गलमा बस्ने, उसको केही हो नहुने, घर गृहस्थी नहुने, परित्याग गर्ने, त्यस्तोलाई जोगी भन्छ। प्रभु माग्दै हिँड्ने जस्तो हुन्छ नि, जङ्गलमा बस्ने, कमण्डली बस्ने।
होइन माग्दै हिँड्ने होइन, तपाईँहरू पनि एक किसिमको सेवा गर्ने हो नि त, सेवा त गर्ने हो नि त जनताको।
हामी त जनताको सेवा गर्न नै बसेको, हामीलाई त प्राकृतिक पुजारी नै भगवान्ले खटाइरहेको, हामी प्राकृतिक पूजा गर्छौँ, हामी जनताको सेवा गर्छौँ होइन। अघि भर्खरै
ए भनेपछि तपाईँलाई भगवान्ले खटाएको उसो भए।
यो त भगवान्को नै हो।
कुन भगवान्ले खटायो त्यसरी तपाईँले भन्नु न?
अब यहाँ हेर्नु, अघि भर्खरै बिचरा यो यहाँ हेर्नु, अब यहाँ कस्तो नराम्रो एकदम बिरामी थियो, डिप्रेसनमा परेको बिरामी थियो होइन। यहाँ यो भिडियो नै छ, मैले यहाँ भिडियो
लु देखाउनुहोस् न ल, ल देखाउनु त, हेरौँ ल। हो त्यहीँबाट देखाउनु भयो हुन्छ ल। ए के भएको यो बिरामीलाई, के भएको यो?
उहाँ काम्ने, छोप्ने, बोलाउने, धत्राउने जुन छ नि, उहाँ डिप्रेसनमा जाने, उहाँलाई उपचार गर्दाखेरि उहाँले ठिक भयो अरे गुरु भनेर उहाँले भन्नुभयो मलाई।
ठिक भइसक्यो उसो भए।
उहाँलाई ठिक भयो उहाँलाई। अब म यस्तोमा बिजी हुन्छ होइन, अब यस्तो यस्तो काममा तपाईँ बिजी हुन्छ होइन।
होइन गुरु, तपाईँहरू यो त हजारौँ आउने मान्छेमा त एक दुईजना त ठिक भइहाल्छ नि, के कुरा गर्नुहुन्छ?
अनि हजारौँ मान्छे होइन नि, एक दुईजना मात्रै ठिक होइन, हस्पिटलमा गएको निको नभएको मान्छेहरू यहाँ आएर हामीले ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ, जडीबुटी खुवाउनुपर्छ। हामीलाई कति गाह्रो छ नि। मान्छेले भने चाहिँ यो जाँठो फटा धामी ठगेको छ, यसलाई त्यो लुटेछ भने के गर्छ?
तपाईँहरूको जडीबुटी अनि के के पोको पारेर दिनुहुन्छ? अनि के छ तपाईँहरूको जडीबुटीमा? कोहीले तपाईँको चाहिँ अब चामल पोको पारेर दिने हो?
अहो, जडीबुटी के छ रे हामीसँग? के छैन, बाँच्नेदेखि लिएर माग्ने सामानसम्म पनि जडीबुटी छ। के छैन हामीसँग? के हामीलाई कमजोर ठानेको तपाईँ?
जडीबुटीले त्योसम्म काम गर्छ उसो भए?
किन गर्दैन? कस्तो मान्छे अब तपाईँहरू कस्तो मान्छे?
होइन, तपाईँहरूले पिठो छिटो यता पोको पारेर चाहिँ दिन्छ जस्तो लाग्यो।
अब तपाईँ यस्तोलाई पिठो हुन्छ, तपाईँ यस्तो यो जडीबुटी हो, यो जडीबुटी हो। तपाईँ यस्तोलाई पिठो हुन्छ
के को जडीबुटी त्यो? के काम गर्छ त्यसले तपाईँको?
तपाईँलाई। अब
अनि नेपाल सरकारले तपाईँहरूलाई यो जडीबुटी दिनु भन्ने कुरा भएको छ?
नेपाल सरकारले किन, हामी त वैद्य कारखानाबाट लिएर आएको हो यो त।
होइन, यो गुरुले यो चाहिँ के हो, ढुङ्गा माटो जस्तो छ त, यो त के हो, यस्तो नि हुन्छ?
यो तपाईँले चिन्नेलाई त श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिड भने जस्तो हो। यो माटो नै हो तपाईँको लागि त, यो माटो नै हो होइन।
के काम गर्छ त्यसले?
हामी यस्तो गर्छौँ, हामी यस्तो यस्तो काम गर्छौँ, अनि तपाईँलाई हामी यस्तो यस्तो काम गर्छौँ।
ल भन्नुहोस् ल, के काम गर्छ त्यसले?
अब तपाईँलाई यो अब हामी तपाईँलाई यो हुन्छ नि, अब यो तपाईँले अब यो पिठो माटो भन्ला होइन, यो औषधि जडीबुटी हो।
कहाँबाट खोजेर ल्याउनुहुन्छ तपाईँले अब यो?
यो हामीले त यो प्रकृतिकबाट हामीले त खोजेर ल्याउनु, हामीले ध्यान तपस्या गर्दाखेरि हामी त खोजेर ल्याउने हो। हामीसँग यस्तो यस्तो प्राकृतिक जडीबुटी छ है, ल हेर्नु, ए यो जडीबुटी छ अब हामीसँग।
यो त हाम्रो गाउँतिर नि पाइन्छ नि त गुरु।
अनि तपाईँ के यसलाई चाहिँ घाँस भन्ने? यो यस्तो जडीबुटी छ हामीसँग, यस्तो जडीबुटी छ हामीसँग, यस्तो विभिन्न किसिमको A to Z जडीबुटी छन् हामी।
यसले 100% काम गर्छ भन्ने के ग्यारेन्टी छ त गुरु?
किन छैनन्?
कसरी 100% ग्यारेन्टी हुन्छ यो तपाईँको? साइड इफेक्ट त हुँदैन यसले, मान्छे मर्दैन फेरि खान जान्ने भने।
यसको त प्रभु हाम्रो त जडीबुटीको त हामी कहाँ त नेपाल सरकारले हामी त ट्याक्स तिर्छौँ, हामी त वैद्य कारखाना हाम्रो त नेपाल सरकारले नै ट्याग लगाइदिएको छ हामी जडीबुटी। यो त साइन्टिस्टले नै के अरे ऊ गरेर मान्यता दिएर बनाएको
अनि जुन पायो त्यही जडीबुटी चलाउँदा त मान्छेलाई त गाह्रो पर्ला नि, अप्ठ्यारो होला नि त फेरि।
हो। त्यो नजान्ने मान्छेले गर्छन् क्या, त्यस्तो नजान्ने मान्छेले गर्छन्, अनुसन्धान नगर्ने मान्छेले गर्छन् क्या। जे पनि लाइब्रेरी
होइन, तपाईँहरूको के अनुसन्धान भन्ने? राति सुत्दा सपनामा देखेको जडीबुटी मैले खोजेर ल्याएको भन्छन्।
त्यस्तो होइन नि त प्रभु, राति सुत्दाखेरि मात्रै सपनामा देखेको हुन्छ त। ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो, जङ्गल गएर ध्यान तपस्या गर्नु पर्यो, प्रकृतिलाई चिन्नु पर्यो, प्रकृतिलाई पूजा गर्नु पर्यो।
अनि तपाईँ त हेर्दा ध्यान गरेको जस्तो नि देखिँदैन त गुरु, के हो तपाईँ भर्खरको उमेरको छ?
देख्नु त म त सामान्य मान्छे नै त हो, तपाईँ जस्तो म हो, तर तपाईँभन्दा अलि म फरक छु।
तपाईँ अनि दसौँ वर्ष 15 वर्ष तपस्या गरेको भन्नुहुन्छ, मान्छे भर्खर कलिलो छ, तपाईँ के हो?
के मान्छे कलिलो भइसकेपछि मान्छेको ज्ञान हुँदैन, बुद्धि हुँदैन?
टाइम त लाग्छ होला नि त नि, अब साधना गर्न टाइम लाग्छ होला।
साधना गर्नु टाइम लाग्छ, टाइम लाग्यो त नि, धेरै लाग्यो साधना गर्नु। के खाना बनाउँदाखेरि त त्यो सिठी के अरे पाकिसकेको खाना सिठी उगार्नुलाई त टाइम लाग्छ भने।
होइन शिवभक्त गुरु, तपाईँले त्यो यो यहाँ जो आए पनि जसलाई पनि ठिक पार्छु भन्ने खालको यो के हो, घमण्ड हो तपाईँको यो?
मेरो यो घमण्ड होइन नि, यो मेरो शक्ति हो। चाहिँ मेरो घमण्ड भन्नु हुँदैन, मेरो शक्ति हो।
शक्ति यो जमानामा अहिलेको साइन्टिस्ट युगमा आएर तपाईँ शक्ति भन्दै हुनुहुन्छ उसो भए
किन?
कसरी शक्ति आउँछ तपाईँलाई? तपाईँ पनि सामान्य मान्छे होइन, तपाईँ खाना खाने मान्छे होइन।
म सामान्य मान्छे भए तापनि मैले साधना गरेको छु, मैले योग गरेको छु, मैले साधना गरेको छु, मैले प्रकृतिलाई पूजा गरेको छु, प्रकृतिलाई मानेको छु, मैले वेदलाई पछ्याएको छु। जब ऋषिमुनिहरूले छोडेर गएको वेदलाई मैले पछ्याएको छु, मैले वेदलाई लिएको छु।
त्यति गरेपछि तपाईँ शक्तिशाली भयो नि त।
किन म शक्तिशाली भएँ? मैले दिएको जडीबुटी खाइसकेपछि, मैले फुकेको मान्छे ठिक भइसकेपछि म शक्तिशाली भएँ
अहिलेसम्म तपाईँले फेरि कम्प्लेन आएको छैन ठिक भएन यताउता भनेर,
होइन? जीवनमा ठेस लाग्छ, नलाग्ने होइन, ठेस लाग्छ जीवनमा। र कतिपय राम्रो गर्दाखेरि पनि मान्छेको मन कहिले पनि मान्छेले मान्छेलाई बुझाउन सकिँदैन, सन्तुष्टि हुँदैन मानवताको मन।
सन्तुष्टि हुँदैन। त्यही चित्त नबुझेको कारणले गर्दा तपाईँको अर्को कहाँ आउने अनि यहाँ चाहिँ अनेक थरी भयो भन्ने होइन, तपाईँहरूले हो भन्ने।
होइन, त्यस्तो होइन। मान्छेले ठिक भए पनि मान्छेले कतिपय मान्छेले मलाई ठिक भएन भन्ने चाहिँ हुन्छन् के, त्यस्तो मान्छे चाहिँ हुन्छ।
ठिक भयो भने तपाईँले सम्झेर नै आउँदैनन् होइन कतिपय मान्छेहरू।
किन आउँदैनन्? आउँछन्, त्यस्तो होइन नि, आउँछन् नि।
सम्झेर पनि आउँछन् उसो भए।
सम्झेर किन आउँदैन, आउँछन् नि मान्छेहरू।
ल, व्यस्तताको बावजुद पनि गुरुले टाइम दिनुभयो, समय दिनुभयो, कुरा राखिदिनु भयो, हाम्रो प्रश्नको उत्तर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद गुरु।
धेरै धेरै तपाईँलाई नि धन्यवाद, जय शम्भो।
जय शम्भो।
अझै तपाईँ दिमाग यस्तै यस्तै गरेर चाट्न आउनु, अब चाहिँ आउँदाखेरि एउटा बाँस लिएर आउनु। म यहाँ ध्यान गरिरहेको बेलामा कहिले कहिले बोल्नु मिल्दैन, अनि त्यसले पच्च घोच्नु।
होइन, तपाईँ भन्दा शक्तिशाली मान्छेहरूले तपाईँको बाँसै जोड्ने खालको यहाँ चाहिँ नयाँ नयाँ गुरु आइसकेको छ, के भन्नुहुन्छ तपाईँले?
त्यो पनि हुन्छ,
तपाईँले गर्न सक्नुहुन्छ?
त्यो पनि प्रकृतिको।
ल, अर्को एपिसोडमा गरेर देखाउनुहोस् ल, हामी क्यामेरा लिएर आउँछौँ उसो भए।
त्यो फेरि तपाईँले फेरि जादु गरेको भन्ला होइन, त्यो प्राकृतिक हो फेरि।
होइन, प्रश्न खिच्छौँ हामी।
प्राकृतिक जडीबुटी हो, त्यो प्राकृतिक जडीबुटी हो। त्यसलाई चाहिँ मोहनी झार भन्छ, त्यसलाई रस बिरस भन्छ होइन। त्यो अरू जस्तो बाँस हुँदैन, निगालो बाँस चाहिँ जोडिन्छ, त्यो चाहिँ जोडिन्छ।
मजाले जोडिन्छ होइन? ल, हामीलाई प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ। आजलाई समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद गुरु। जय शम्भो।